हेलो एभ्रिवान, सबैमा नमस्ते। आज हामी हाइकिङको प्लान गरेका छौँ यहाँ सबै साथीभाइहरू मिलेर, जुन वान्जेदेखि पोट्सडामसम्म हुनेछ।
सबैजनालाई
र उहाँ चाहिँ हाम्रो कमल दाई, उहाँको पनि आजको यो हाइकिङको प्लान सफल हुनुमा एकदम ठुलो हात छ।
नमस्कार नमस्कार।
हाम्रा जुन दुईवटा मुख्य
हुन त मैले यो बाटो मैले लिड गरिरहेको छु होइन, तर अहिले आएर म अलिकति कन्फ्युज भयो जस्तो लागिरहेछ, तर म यो कन्फ्युजन चाँडै नै हटाउँछु भन्ने मलाई लागिरहेछ।
हाम्रो हाइकिङको आज मेन हाम्रो लिडर क्याप्टेन। र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ एकदम मनोरम दृश्य। नर्मली चाहिँ मान्छेहरू जसलाई हिँड्न अल्छी लागेको हुन्छ उनीहरूले यहाँ सिपबाट बोटबाट पनि जान्छन् सिधै पोट्सडाम। यो प्राइभेट सिपहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ठुलो जुन छ त्यो गभर्मेन्टले, जर्मन गभर्मेन्टले चलाएको सिपहरू हो।
दामी छ। अब साथीहरूलाई म 10 किलोमिटर जति मात्रै हिँडाउँछु होइन। आशा छ तपाईँहरूले।
10 किलोमिटरले नि पुग्दैन होला, 15 किलोमिटर जति हिँड्यो नि। आज वेदर राम्रो छ, साथ दिइरहेको छ वेदरले। ऊ चाहिँ हाम्रो युगल मास्क अझैसम्म खोल्न सक्नु भएको छैन।
मास्क हुँदैन खोल्न, आज कोरोना लाग्छ।
ओ कोरोना लाग्छ, कोरोनाको त्रास देखिसक्नुभयो तपाईँहरूले। र यसै गरी ऊ हाम्रो सबसे आदरणीय दाजु ऊ सगुन दाई,
हेलो मनोज है, धेरै रमाइलो
उता चाहिँ हाम्रो प्रचण्ड दाई, बोल्न अलिकति अप्ठ्यारो मान्ने जबरजस्ती क्यामेरामा लिएर आएको। र हाम्रो यहाँ सबसे रमाइलो र एकदम मिल्ने विक्रम दाई।
मनोज विक्रम है।
र अब हामी यो वान्जेको साइड साइड हुँदै पोट्सडामसम्म पुग्ने गन्तव्य राखेका छौँ। मेबी पुग्न सकौँला नसकौँला आफ्नो ठाउँमा छ, तर मिनिमम पनि 15 देखि 20 किलोमिटरसम्म हिँड्ने प्लान बनाएका छौँ आज हामीहरूले।
मनोज
ल हेर्न सक्नुहुन्छ वेदरले एकदम साथ दिइरहेछ, मान्छेहरू पुरा नङ्गा पुङ्गा भएर सुतिरहेछन्।
नदेखाउ नि त त्यस्तो, फेरि ब्लक हान्नु लाग्ने युट्युबमा।
र तपाईँहरू देख्नु यहाँबाट डाइरेक्ट सिपबाट नै जान मिल्छ पोट्सडाम, तर हामी आज के प्लानिङ गऱ्यौँ भने सिपबाट नगएर हाइकिङ गर्दै जाऊँ, रमाइलो। सबैको कोरोनाले गर्दा बन्द पनि छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मान्छेहरू सबै इन्जोय गर्दैछन्।
बाटो लागिएका छौँ, तर पनि हामी फेरि त्यही बाटो लिएर हिँडेका छौँ। कहाँ पुगिन्छ त्यो चाहिँ थाहा छैन।
जे हुन्छ राम्रोको लागि हुन्छ।
ठिकै छ, एउटा एक्सपिरियन्स।
हामी त्यहाँ गएका छौँ होइन, त्यो हिँडेर पनि गएको हामी लास्टमा हिँडेर गएको क्या, ओर्लेर।
बोर्डमा आउँदाखेरि ल जाउँ, ल जाउँ। भैयालाई मैले सोधेको थिएँ कुन बस
2 घन्टा
कति घन्टा?
टाइगरले पनि हेर्दैछ।
र यहाँबाट हामी जङ्गलको बाटो यो समुद्रको छेउ हुँदै लाग्छौँ। यहाँ अगाडि तपाईँले स्विमिङ गरेको नुहाएको मान्छेहरू हेर्न सक्नुहुन्छ। यहाँ फोटो अथवा भिडियो बनाउन मनाही छ, किनभने मान्छेहरू यहाँ नग्न अवस्थामा नुहाइरहेका हुन्छन् बिना कपडा, जुन यता युरोप कन्ट्रीहरूको लागि नर्मल हो, तर हाम्रो उता एसियन कन्ट्रिजहरूको लागि अलिकति अप्ठ्यारो मानिन्छ। त्यसैले मैले यहाँनिर भिडियो धेरै बनाइनँ, एकदम छोटो भिडियो मात्र बनाउने सोचेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ केटाकेटी सबै म्याक्सिमम् नग्न अवस्थामा हुन्छन् र फोटो भिडियोहरू बनाउन एकदम वर्जित गरेको हुन्छ।
यहाँबाट छ कि असली हाइकिङ स्टार्ट।
र यहाँबाट 1.5 घन्टा जति तपाईँको अलमोस्ट 5 किलोमिटर जति जङ्गलको बाटो हुन्छ, जङ्गल पहाड हुँदै एकदम रमाइलो छ यो बाटो पनि। पहिला पनि एकचोटि साथीहरूसँग म आएको थिएँ, आशा गरौँ रमाइलो होला तपाईँहरूलाई पनि। र यहाँ हेर्न सक्नुहुन्छ टुरिस्टहरू पनि यो समरको एकदम रमाइलो मजा लिँदैछन्।
उता पनि लियो क्या तिमीले नुहाइरहेको कान्छीहरूको जुम गरी गरी।
र यो जङ्गलको बाटो हिँड्दा सबसे रमाइलो के भने यो चराचुरुङ्गीहरूको आवाज, यो नेचरसँग रमाउँदा जुन खुसी पाउँछ नि, त्यसको एउटा आनन्द नै बेग्लै हुन्छ। जुन आनन्द तपाईँहरूले सहरमा बसेर कहिले नै उठाउन सक्नुहुन्न।
र ऊ हाम्रा यहाँ एकदम एक्टिभ दाइहरू हामीभन्दा 1 घन्टा पहिलादेखि आएर बसिरहेछन्। हामी चाहिँ यहाँ ब्लग बनाउने चक्करमा ढिलो भयो होइन। ऊ
तिनजना आजको अल्छी नम्बर 1 मनोज, युगल, सगुन दाई।
अल्छी भन्दा नि हामी चाहिँ अलिकति रमाइलो गर्दै हिँड्ने मान्छे हौँ।
हामीले आधी आधी घन्टा कुरिसक्यो।
यसो ब्लग
अब तपाईँलाई अब हामी के भन्नु छ भने हामी 2/3सम्म आइसक्यौँ, अब अझै 1/3 जति बाँकी छ।
यस
कृपया अब 1.5 घन्टामा चाहिँ हामी हाम्रो चिलमा पुग्छौँ, हाम्रो डेस्टिनेसनमा पुग्छौँ।
अझ कति आयो, 1 घन्टा जति अझ हिँड्नु पर्ला त हामी। ल हाम्रो आनफिरले भनेअनुसार अब 1 घन्टामा हामी पुग्छौँ होला, 1.5 घन्टामा अझ। भनेपछि आज अब 5 घन्टा हिँडाइ।
मुगलीको हेर्नु न, मुगलीको हतियार थाहा छ तपाईँलाई?
ल फेरि आफ्नो गन्तव्यतिर लाग्दै।
दौडेर घर आउनु। म्याच खेल्न जान्छ होला नि यो?
स्किन डिसिप्लिन भएको मान्छेहरू जस्तो हुन्छ नि।
दाइ पक्कै म्याच खेल्न जान्छ होला नि।
50 वर्ष पनि पुगेको, 50 वर्ष पुगिसक्यो भने त मान्छेले थाहा नै हुँदैन।
अनि ऊ त्यो पारिपट्टि देख्नुभएको त्यो आइल्यान्ड हो एउटा, म जुम गरेर देखाउँछु तपाईँहरूलाई।
रेगुलर एक्सर्साइज गर्ने।
ऊ चाहिँ तपाईँको पिकक आइल्यान्ड, फाउएनइन्जल भन्ने छ यहाँ। त्यसमा पनि मैले एउटा पहिला तपाईँलाई एउटा भिडियो बनाएको छु, फाउएनइन्जल पिकक आइल्यान्ड भनेर, त्यो हेर्न सक्नुहुन्छ। र बिस्तारै अगाडि बढ्नु पर्ला किनभने साथीहरू धेरै अगाडि गइसकेका छन्। यो म ब्लग बनाउने चक्करमा अलिक पछाडि भयो।
सो फाइनल्ली 3 घन्टाको वाकपछि हामी यहाँ एउटा सानो रेस्टुरेन्ट टाइपको होटलमा आएको छौँ होइन। हेरौँ यहाँ केही खान पाइन्छ कि। 3 मिनट तपाईँ यहाँ बसेर एकछिन रेस्ट गरेर अगाडि बढ्नु पर्ला। र यहाँ सबैजना थाकिसकेका छन्, सबैजना 4 घन्टादेखि हिँडिरहेको छन् कन्टिन्यू।
र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को यहाँ स्विमिङ गर्ने नुहाउने ठाउँहरू। यो जर्मनहरू युरोपियनहरू भनेको तपाईँ समरमा चाहिँ एकदम धेरै इन्जोयमेन्ट गर्छन्। विन्टरभरि जुन बचाएको पैसाहरू हुन्छन् त्यो सबै यिनीहरूले समरमा जुन इन्जोयमेन्ट गरेर रमाएर फ्यामिलीसँग समय बिताएर बिताउँछन्। यहाँनिर तपाईँलाई म धेरै त जुम गर्न सक्दिनँ, धेरै अगाडि देखाउन सक्दिनँ, त्यसैले यो थोरै हल्का भ्यू तपाईँहरूलाई देखाउँछु कसरी यहाँ जर्मनहरूले, कसरी विदेशीहरूले यहाँ लाइफ आफ्नो इन्जोय गरिरहेका हुन्छन्। किनभने तपाईँको यहाँ एकदम धेरै गर्मी, एकदम धेरै तातो कहिले नै हुन्न। घाम उता नि तपाईँको एभरेज टेम्परेचर भनेको 19-20 डिग्री सेल्सियस हुन्छ, जुन हाम्रो उताको लागि नर्मल नै हो। तर यिनीहरूको लागि यो एउटा ट्यानिङ गर्ने जुन हुन्छ नि एकदम राम्रो अपर्च्युनिटी, जसलाई यिनीहरू एकदम राम्रो युटिलाइज गर्छन्। र फाइनल्ली हामी यहाँ 3 घन्टाको वाकपछि, अलमोस्ट 3 घन्टाको वाकपछि हामी यो फाउएनइन्जल कट्न लागेका छौँ। यो फाउएनइन्जलको लास्ट पार्ट हो। यहाँबाट अगाडि हामी अब तपाईँको निकोल्जेतिर लाग्छौँ। निकोल्जे भनेको एउटा सानो सी जस्तो हो। त्यहाँनिर तपाईँ त्यहाँ जानलाई पनि अलमोस्ट यहाँबाट तपाईँको 2 घन्टा जति लाग्छ होला जङ्गलको बाटो हुँदै। तर रमाइलो छ, चिसो छ मौसम, हावा चल्दैछ। झन् साथीभाइहरूसँग दाईहरूसँग हिँड्नुको एउटा मजै बेग्लै हुन्छ। तर यो थकानले गर्दा अलिकति अप्ठ्यारो फिल हुँदैछ। कोरोनाको टाइमले गर्दा सबैजना घर बस्ने बानी लागिसकेको थियो। आज अलमोस्ट 3 महिना 4 महिनापछि जुन हामी अचानक यत्रो हिँड्यौँ, त्यसले गर्दा पनि होला सबैजना एकदम थकित मुद्रामा छौँ। अब त्यही पनि आइदिनु भएकोमा, सबैजना सँगै आइदिनु भएकोमा सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु म। एकचोटि भनेको भरमा सबैजना निक्लिदिनु भयो, सबैजना आइदिनु भयो।
ल, 4 घन्टाको हिँडाइपछि सबजना थकित मुद्रामा खाजा खाँदै प्रचण्ड दाइले चाहिँ जुस अफर गर्दैछन्।
यो चाहिँ हामी लकडाउन, काठमाडौँमा लकडाउन भएर हामी अब काठमाडौँमा खाना बस्न गाह्रो भइसक्यो हामीलाई, त्यही भएर त हामी आफ्नो घर फर्किँदैछौँ यो हामी महेन्द्र हाइवेमा।
ए के जर्मनीबाट सिधै काठमाडौँ हो हिँडेर? युगल, तिमीलाई के भन्नु छ?
यो खानेकुरा पनि रातमा पाएको हामीले।
प्रचण्ड दाइ, सगुन दाइ, तपाईँको केही विज्ञप्ति?
अब हामी यहाँ शिकार गर्न खोजिरहेको छौँ।
त्यो मलाई केही छ, म त रमाइलो भएछ एकदम।
यिनीहरू पनि सब आफ्नो आफ्नो गाउँ फर्किन लाग्छन्। प्रचण्ड दाइ, तपाईँ पनि नेपाल फर्किन लाग्नुभयो हिँडेर लकडाउनमा?
होइन, काठमाडौँ फर्कनु लाग्यो।
ए, त्यही त, जर्मनीबाट काठमाडौँ होइन? ल ठिक छ।
जर्मनी नेपाल होइन नि, फेरि काठमाडौँ आउनु।
ए ल ठिक छ। विक्रम दाइ,
अहिले एकछिन बोल्नु मिल्दैन होइन, खाँदैछु, एकछिनमा बोलेर।
ए तपाईँ यहीँबाट सिधै युएस आर्मी त जान लाग्नु भएन नि?
हामी चाहिँ खास मुगलाङ हिँडेको, बाटोमा अलिकति अब गाडी साडी केही नचल्ने भएर रातमा अलिअलि सामानहरू पाएको थियो, त्यहीको भरमा हिँड्दैछौँ। हतियार पनि बनाइसक्यो, जे जे पाइन्छ चरा सरा बँदेल सँदेल बाँदर साँदर जे जे पाउँछ।
हतियार हेर्नुहोस् अलिकति, यो हतियारले बदल मर्छ त?
अघि हामीले भर्खरै कुखुरा मारेर खाएर पोलेर खाएर हिँडेको, त्यही अझै पनि चपाउँदैछु म हल्का फिला। अब हाम्रो नेक्स्ट टार्गेट चाहिँ हाँस छ, हाँस खाइन्छ होला। हल्का हामीले मसला ससला पनि बोकिरहेको छौँ, छोइला बनाएर खाने भनेर।
ओ त्यो ब्यागमा मसला बोकेको हो कि के हो?
कसको? त्यो चाहिँ हाम्रो तेल हो, त्यो चाहिँ हाम्रो कोकोनट ओइल।
ऊ त्यो युगलको। ए त्यो तेल हो।
कोकोनट ओइलमा हामी अलिकति फ्राई गरेर।
ल अब यहाँको लागि यति नै। सो यो कोरोना लकडाउनले गर्दा हिँड्ने बानी पनि छुटिसकेको रहेछ। यो 4 घन्टाको हिँडाइमै पुरै सबैजना स्या स्या हुन थाल्यो। र यो पहिलाको जुन जर्मनीको सेकेन्ड वर्ल्ड वार भएको थियो त्यो बेलाको यो मान्छेको एकदम ठुलो स्लोस हो जुन आर्मी क्याम्प भन्छन् यहाँ होइन। र यहाँनिर मेन यिनीहरूले जुन जङ्गलभित्र जुन एउटा आर्मी क्याम्प बनाएको थिए यो अङ्ग्रेजहरूसँग उनीहरूसँग वार वेपन्सहरू लुकाउनलाई, त्यो आर्मी क्याम्पभित्र जान मिल्दैन। र यहाँबाट अब तपाईँको 50 मिनट जति अझै हिँड्यो भने 4 किलोमिटर 5 किलोमिटरको दुरीमा सानसुसी पार्क भन्ने आउँछ। त्यहाँनिर चाहिँ आर्मी ब्यारेकहरू को ट्रेनिङ, आर्मीहरूको ट्रेनिङ त्यहाँ गराउँथ्यो, त्यो पनि म तपाईँलाई देखाउनेछु। यहाँ अगाडि हेर्न सक्नुहुन्छ। अहिले खाजा खाएपछि सबैले जोस आएको छ, त्यसले गर्दा सबजना सुइँ सुइँ हिँडिरहेछन्। सगुन दाइ, हजुरलाई हाइकिङको एक्सपिरियन्स कस्तो लाग्दैछ?
यार मैले त फर्स्ट टाइम यस्तो रमाइलो लाग्यो मलाई।
युगल, कोरोनाको लकडाउन पछि आज पहिलोचोटि यति हिँड्दा कतिको थकाइ लागेको छ त?
डेन्जर 2.5 महिनापछि त यहीँ हिँडिहाल्छु।
प्रचण्ड दाइ, खै
थकाइ चाहिँ लागेको छैन गाइस। थकाइ चाहिँ लागेको छैन, रमाइलो लागिरहेको छ।
तपाईँको खुट्टा पनि यत्रो यत्रो छ, के को थकाइ लागेको छ? हाम्रो पो सानो सानो खुट्टा छ,
त्यसो हात्तीको खुट्टा ठुलो भएर धेरै हिँड्न नसकेको होला होइन।
लामो छ भने कि अब तपाईँको दुई पाइला भन्दा हाम्रो एक पाइला हुन्छ, अनि अलि उल्टो भयो। अनि अगाडि ऊ त्यहाँ तिनजना हाम्रा, ए दुईजना पो, मैले त अर्को हाम्रो ब्युटीलाई पनि जोड्दैन नि त सँगै। So between the hiking we found a beautiful schloss like structure and I thought of capturing for you. We have almost walked around
16 kilometer.
Okay.
यिनीहरू यो स्विमिङ गर्ने ठाउँ रहेछ अगाडि।
र फाइनली एराउन्ड 5 घन्टाको वाकपछि जङ्गल यो सी हुँदै हामी पोट्सडाम आइपुग्यौँ र यहाँबाट हामी स्यान्सुसी पार्कतिर लाग्छौँ।
ल फाइनली हामी स्यानसुसी पार्कमा आयौँ। यो पार्क भनेको तपाईँको यो स्लोस हो। पहिलाका राजाहरू केसर विलियम फोर्थसम्म यहाँ जर्मनका एम्पेयरहरू यहाँनिर समरमा आफ्नो समय बिताउन आउँथे रानीसँग। उनीहरूको यो समर हाउस हो। कोरोनाले गर्दा त सबै बन्द छ, त्यही पनि म तपाईँहरूलाई बाहिरी भाग चाहिँ देखाउँछु। पहिला पनि मैले यो स्लोसमा यो पोस्टडाममा एउटा ब्लग त बनाइसकेको छु, तर यति डिटेल तपाईँहरूलाई दिन सकेको थिइनँ। यो अझै तपाईँले पहिलाको ब्लगमा भित्रको पार्ट्सहरू पनि हेर्न सक्नुहुन्छ। पहिला मैले त्यो बेला कोरोनाभन्दा पहिलाको समयमा यो सबै खोलिएको थियो, अहिले चाहिँ सबै बन्द छ। यो चाहिँ यहाँ बस्ने last king Kaiser William fourth, king होइन इम्पेरर। तपाईँले तल हेर्न सक्नुहुन्छ केसर विलियम फोर्थ भनेर लेखेको छ। यो चाहिँ यहाँको पोस्टडाम युनिभर्सिटीको अफिस हो। यहाँनिर पहिला पोस्टडाम युनिभर्सिटीको अफिस हुने गर्थ्यो, अहिले चाहिँ त्यो पनि बन्द भएर सारेको छ, उनीहरूले सारेका छन्। यो चाहिँ मेन सानसुसी पार्क। यहाँनिर तपाईँले यिनीहरू समय क्वालिटी टाइम बिताउने यिनीहरू राजा रानीहरू यहाँको इम्पेररहरू यहाँ आएर आफ्नो समय बिताउँथे।
घुम्ने के लिए काम करने के लिए काम
अहिले चाहिँ नर्मल टुरिस्टहरूको लागि पनि खोलिएको छ। यो इम्पेररहरू हटेपछि हिटलरको समयपछि एकदमै रमाइलो बगैँचा छ यहाँ।
सो फाइनल्ली 6 घन्टाको हिँडाइपछि हामी यहाँ सानसुसी आइपुग्यौँ। र यहाँ विदेशमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यो हाम्रो राष्ट्रिय फुल रानी गुराँस फुलेको देख्दा कस्तो खुसी लागेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ चारैतिर पुरै रानी गुराँस फुलेको छ होइन। र अब ढिलो पनि हुन लागिसक्यो, यताको 7:30 8 बज्नु लागिसक्यो। हामी हिँडेको भनेको तपाईँको 2 बजीतिर हिँडेको थियौँ, धन्य धन्य 6 घन्टा कट्न लाग्यो हामी हिँडेको। र अब यो गन्तव्यमा पुगेर त्यहाँबाट हामी
यो गन्तव्यमा पुगेपछि मलाई पनि भेटिन्छ।
ल सबको खुसी हेर्नुहोस्, गन्तव्यमा पुगेर सब थकित छन्। र थकित सँगैसँगै जुन यो एउटा डेस्टिनेसनमा आइपुग्दाको खुसी पनि बेग्लै हुन्छ। धेरै पछि यत्रो 6 घन्टाको बाटो हिँडियो, जङ्गल नदी ताल हुँदा हुँदै फाइनल्ली हामी यहाँ पोस्टडामसम्म आइपुग्यौँ।
के त दुख्यो भन्दाखेरि प्यान्टको के अवस्था
कोही तल त हाम्रो हिँड्ने बानी छैन।
यहाँ टोइलेट छैन।
ल कमल दाई, फाइनल्ली यत्रो वाकपछि गन्तव्यमा आउँदा कस्तो लागेको छ तपाईँलाई?
गन्तव्यमा त आइयो होइन, अलिकति बिचमा अलिकति बाटो चाहिँ अलिकति हामीले जुन सोचमा आएको थियो त्यो सोच चाहिँ अलिकति पुरा भयो होइन।
भयो, किन नहुनु? हाम्रो सोच पोस्टडामसम्म जाने थियो नि त, त्यहाँबाट हाम्रो भाइ त यो पार्कमा जाने भने त पुरै
होइन मैले होइन त्यो होइन हाम्रो त्यो अहिलेको बाटो त पुलबाट उताबाट जानु थियो क्या, बिचमा अलिकति चेन्ज गर्यो।
केही छैन, फाइनल्ली हामी गन्तव्यसम्म पुग्यौँ।
धेरै खुसी लागिरहेको छ मलाई त्यो आजको दिन
बिहानदेखि हिँड्दा यत्रो थकाइले।
के पर्छ त
एकदम राम्रो भयो।
तपाईँलाई दाइ, तपाईँलाई के भन्नु छ
उठेको म त एकदम रमाइलो छ।
विक्रम दाइ?
मलाई एकदम खुसी लाग्यो होइन, सबैजना जे होस् राम्रै बिस्तारै बिस्तारै लडीबडी गर्दै भए पनि आइपुग्यो।
ल युगल अझै पनि इन्डियाको बारेमा के भन्दै हुनुहुन्थ्यो? युगल इन्डियाको बारेमा के भन्दै थियो तिमी? तपाईँलाई के कस्तो लागेको छ दाइ फाइनल्ली यहाँ आइपुग्दा?
धेरै रमाइलो, घर गएर मजाले सुत्ने भन्ने मेरो विचार छ।
ल यति भन्दै होइन, अब अहिलेको तपाईँको हाम्रो आजको यो हाइकिङ यही टुङ्ग्याउँछु। सबैजना कोरोनाबाट सेफ बस्नु। Take care, bye bye, see you in next vlog, bye bye.